एकैछिन पर्खनुहोस्, एकैछिन पर्खनुहोस्। यो भिडियो चाहिँ एकदमै चित्तबुद्ध छ है। आज हरेक नेपालीको अधिकारमाथि लात बजारेको छ। आज कसले बजारेको छ त? यो भिडियो हेर्नुहोस् त।
यी कङ्ग्रेस एमालेहरूले पहिला उद्योग बन्द गरे, जनताको रोजीरोटी खोसे। त्यसपछि कल कारखानाहरू बन्द गरे, जनताको रोजीरोटी खोसे। नदी नालाहरू बन्द गरे, बेचे, त्यसबाट कमिसन खाए। सिमानाहरू बन्द गरे, त्यो पनि बेचे। जनताहरू खुसी भएको यिनीहरू देख्नै चाहिरहेका छैनन्। अहिले सामाजिक सञ्जाल फेसबुक, युट्युब, गुगल लगायतका विभिन्न प्लेटफर्महरूले जनताहरू जान्ने बुझ्ने भइरहेका थिए, अलिअलि पैसा कमाउने भइरहेका थिए, युवाहरूले आम्दानी पनि गरिरहेका थिए। जब फेसबुक युट्युबले पैसा दिन थाल्यो तब यिनीहरूले त्यसलाई पनि बन्द गरे। यिनीहरू कुनै पनि हालतमा जनताको पक्षमा छैनन्। यिनीहरूले उद्योग बन्द गरे, कल कारखाना बन्द गरे, सामाजिक सञ्जाल बन्द गरे। त्यसको सट्टा यिनीहरूले म्यान पावर खोले, त्यसको सट्टा यिनीहरूले कन्सल्टेन्सी खोले, त्यसको सट्टा यिनीहरूले राजनीतिक दल खोले, त्यसको सट्टा यिनीहरूले प्रदेश बनाए र जनताबाट कर लिएर भ्रष्टाचार गरे। तिनैले खोलेका कन्सल्टेन्सी र म्यान पावरबाट बाहिर गएका युवाहरूले नेपालमा रेमिटेन्स पठाइरहे र संसारभरिको सामाजिक सञ्जाल प्लेटफर्महरू प्रयोग गरेर घरमा आफ्नो आफन्तहरूलाई भिडियो कल गर्थे, अडियो कल गर्थे। आज त्यो पनि यिनीहरूले बन्द गरे। यिनीहरूले कल कारखाना खोल्न सकेनन्, उद्योग खोल्न सकेनन्, एउटा सियो बनाउने फ्याक्ट्री खोल्न सकेनन्, जनतालाई खुसी दिन सकेनन्। तर फेसबुक र अरू सामाजिक सञ्जाल जस्ता प्लेटफर्म खोल्ने त कुरै छोडौँ, जनतालाई राणा शासनतर्फ धकेल्ने सरकार मुर्दाबाद भनौँ सबैजना।
पक्कै पनि दर्शकवृन्द, उहाँले भनेको कुरा चाहिँ एकदमै चित्त बुझ्यो है। आखिर वास्तविकता भनेकै यही हो। यदि तपाईँलाई पनि यो भिडियो मन पर्यो भने एक सेयर चाहिँ जरुर गर्नुहोला। धन्यवाद।